Welcome to Yuwa Vlog.
Subscribe my channel.
Oh my God.
Hello guys, नमस्ते। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ यसो धेरै बोरिङ भएर आज चाहिँ म हाइकिङ गर्न गइरहेको छु। Without delay let's go hiking.
बिहानको मौसम छ, शानदार वातावरणमा चाहिँ म किनभने जङ्गल हाइकिङ लागिरहेको छु। हाइकिङ गर्नु एकदम जरुरत छ। अलिकति शरीरलाई रिफ्रेस पनि चाहिन्छ, फ्रेस चाहिन्छ। मजाको बाटो पनि छ, मजाको जङ्गलको दृश्य। सायद हजुरहरूलाई यो नेपालकै यी जङ्गल जस्तो पनि लागिरहेको छ। यहाँ चाहिँ एकदम जङ्गल हाइकिङ गर्ने ठाउँहरू पनि मजाले नै सरकारद्वारा नै बनाइदिएको छ। यो मर्मत कार्यहरू भइरहेको हुन्छ, किनभने धेरै हरेक मान्छेहरू अहिले के छ भने एक्सर्साइज गर्न चाहन्छ, किनभने डाक्टरहरूको सल्लाह अनुसार डाक्टरहरूले पनि भन्छन् एक्सर्साइज गर्नु अनि स्वास्थ्य रहनु, किनभने स्वास्थ्य नै धन हो। स्वास्थ्य रहेन भने फेरि एकदमै समस्या हुन्छ। स्वास्थ्य रहेन भने धनले कोही अर्थै हुँदैन। तसर्थ साथीहरू यसरी नै हाइकिङ गर्न हजुरहरू एकदम उत्साहित हुनुहोला, चाहनुहोला, अल्छी गर्नु हुँदैन, किनभने अल्छीले झन् साह्रो, आज अल्छी गऱ्यो भने भोलि पनि अल्छी लाग्छ, पर्सि पनि अल्छी लाग्छ, झन् साह्रो अल्छी लाग्छ, उल्टै निद्रा लाग्छ। यद्यपि हजुरहरू एकदम खुसी आनन्द साथ यसरी हिँडेर फ्रेस भएर मजाले पानी पिउनुहोला। पानी पिएर चाहिँ फेरि स्वास्थ्य रहनुपर्ने हुन्छ। पानी पिएन भने चाहिँ पानीको मात्रा कमी भएर फेरि टाउको दुख्ने हुन्छ। शरीरलाई पानीको मात्रा ज्यादा चाहिन्छ। हेर्नु त कति साह्रो बाक्लो यो घाँसपात छ भने यहाँ त 1 मिटर पनि यहाँको जङ्गलमा चाहिँ भित्र पस्नु सकिँदैन है। त्यसैले गर्दा बाटो बाटो मार्किङ गरेको ठाउँतिर मात्र गइन्छ, अलिकति टाढो अन्जान ठाउँमा गइँदैन, किनभने अन्जान ठाउँमा गयो भने हराउने खतरा भइन्छ। त्यसैले गर्दाखेरि सेफ्टीको आधारमा मात्र हिँड्ने गर्नुपर्छ। लगातार जाने क्रम जारी रहेको छ। आनन्द मेरो फोटोग्राफले मजाले आनन्द पिक्चर लिइरहेको छ। म किनभने नेचुरली मौसम जङ्गलसँग म चाहिँ रमाउँछु। बजारतिर जानुभन्दा चाहिँ बरु यस्तोतिर गयो भने फ्रेस पनि भइन्छ, खर्च पनि हुँदैन। बजारतिर गयो भने प्रदूषण हुन्छ, खर्च हुन्छ। त्यसैले गर्दाखेरि जङ्गलको हाइकिङ एकदम जरुरत छ। पहिले पहिले समयमा धेरै नै जङ्गलकै बाटो हिँडेर एक ठाउँदेखि अर्को ठाउँमा हुने गर्थ्यो। अहिले नेपालमा पनि गाडी जताततै गाउँ गाउँ गाडी भएर हिँड्ने चलनहरू पनि धेरै हराइसकेको छ। त्यसैले गर्दा अहिलेको मान्छे पहिलेको मान्छे जस्तो स्ट्रङ छैन, किनभने पहिलेको चाहिँ हिँड्ने उ गर्ने भारी बोक्ने लगभग 7 दिन 7 रातसम्म भारी बोकेर नुन बोकेर र पनि खुवाएर आफ्नो छोराछोरीहरूलाई खुवाएर पहिलेको पुर्खाहरूले मिहिनेत गरेको थियो हाम्रो लागि। त्यसैले गर्दाखेरि वीर गोर्खालीको विश्वमा इतिहास एकदमै राम्रो थियो। अहिले अलिकति सकिन्न। अब मलाई बालपनको अवस्था याद आयो, त्यसैले गर्दाखेरि म चाहिँ यसो हेर्नु त पिङ पो खेल्नु थालेँ, किनभने यो पिङ चाहिँ यसो हेरेको माथि सेफ्टी पनि रहेछ, केही छ भने यसले चाहिँ एप्रोक्स 200 केजीभन्दा माथिको लोड लिने क्षमता रहेछ। किनभने म पनि त्यत्तिकै खेलेको छैन। यहाँ चाहिँ के छ भने पहिले नै यसलाई चाहिँ पुरा एनालाइसिस विश्लेषण गरेर चाहिँ मैले अनि पिङ खेल्ने काम गरेँ। कहिले कहिले के भने बालापनको पनि यसो याद आउँछ। त्यसैले गर्दाखेरि म चाहिँ अलिकति चुलबुले चुलबुले केही पनि केही गरिहाल्नु मनपर्छ। त्यसैले गर्दाखेरि लहरा देखेर म चाहिँ पिङ खेलेँ।
आनन्द माथि हेरेको र पुरै नै पिङ खेलेर मैले फेरि अर्को ठाउँ अलि ओह्रालो रहेछ, ओह्रालोमा हल्का जगिङ टाइपले यानि कि यो चाहिँ कम्प्युटर रिफ्रेस गरेको जस्तै रनिङ गरेँ है, किन बडीको लागि हल्का रिफ्रेस हुन्छ रनिङ गर्दाखेरि। कम्प्युटर पनि रिफ्रेस हुन्छ भने हाम्रो बडीलाई नि हामीले यसरी रिफ्रेस गर्नुपर्ने हुन्छ। यसै गरी अलिकति ठाउँ ठाउँमा यस्तो मजाले स्ट्रेच पनि बनाएको रहेछ। स्ट्रेचमा पनि म चाहिँ यसो हल्का वर्कआउट यो चाहिँ गर्न थालेँ, किन फ्रेस हुन थालेँ, किनभने यसो गर्दा पनि हाम्रो शरीरलाई अझै हाम्रो मांसपेशीहरू तन्किने र अझै हामीलाई ऊर्जा मिल्ने हुन्छ। निरन्तर म गइरहेको छु, एकदम उन्यु खालको छ यहाँको जङ्गल। यहाँ मैले पहिले नै भनिहालेँ 2-3 मिटर पनि भित्रै पस्न सकिँदैन, एकदम बाक्लो जङ्गल छ। निरन्तर जाँदैछु, कस्तो छ के छ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट पनि लेख्दै गर्नुहोला। कमेन्टमा कस्तो लाग्यो हजुरहरूलाई। हजुर कुनै पनि ठाउँमा हुनुहुन्छ भने जङ्गलको आनन्द लिनुहोला। जङ्गलमा एकदम दाउरा र घाँसमा अल्झेको भन्दै पहिले त गीत गाउने चलन थियो, तर अहिले त्यस्तो छैन, किनभने खासै त्यति साह्रो घाँसपातहरू नेपालमा पनि गर्दैनन्। त्यसैले गर्दाखेरि म निरन्तर गइरहेको छु है साथीहरू। हेर्नुहोला कति मजाको शीतल घाम लाग्यो भने एकदम शीतल छ। शीतलताको साथसाथमा आनन्द साथ जाँदैछु। राम्रो रुख, यहाँको रुख चाहिँ एकदमै पानीमा हाल्दा पनि झन् साह्रो काँचो भएर आउँछ है त रुखहरू। अलिक तल त हेर्दैन ल त अलिकति ऊ पनि सानो नाला जस्तो पनि छ। यो नाला चाहिँ कस्तो रहेछ, म नालाको यो आनन्द लिनेछु। सानो नेपालमा जस्तै सानो सानो नालाहरू पो रहेछ। नाला चाहिँ एकदम पहिले नालाको पानीहरू पनि खाने गरिन्थ्यो, किनभने पहिलेको समयमा अलिकति पचिन्थ्यो मान्छे, किन स्ट्रङ वर्कआउट स्ट्रङ वर्क गर्थ्यौँ, त्यसैले गर्दाखेरि मजाले पचिन्थ्यो। यहाँ नि मजाको सलल्ल बगेको नाला रहेछ। यहाँ मैले त्यहाँको पनि किन त्यहाँमाथि मजाले लहराले नै, लहरा भन्दा पनि यो जराले नै गर्दा जराको नि यसो हिँड्ने बाटोहरू रहेछ। जरा जरा हिँडेर म चाहिँ पर गएर त्यहाँको आनन्द लिएँ, किनभने सेफ्टीको लिहाजमा गर्दै म चाहिँ हिँडिरहेको छु यो जराको मद्दतले। यसै गरी म अगाडि बढ्न चाहेँ। अब अलिकति त्यहाँदेखि उकालो बाटो आयो। उकालो बाटोमा निकै बानी नभएर अलिकति सास बढ्दैछ, किनभने धेरै भयो मैले पनि नहिँडेको। त्यसैले गर्दाखेरि hiking is most important to the each other for the refresh and anything for physical. यो चाहिँ मतलब हाइकिङ चाहिँ एकदमै नर्मल तरिकाले गर्दाखेरि शरीरलाई त्यस्तो लोड पनि पर्दैन। मजाले हाइकिङ गरेर आएर चाहिँ मलाई चाहिँ एकदम नुहाएर एक्सर्साइज गरेन, हिँडेन ओरेन, केही पनि गरेन भने चाहिँ मलाई एकदम ज्वरो आए जस्तो हुन्छ है साथीहरू। तपाईँहरूलाई कस्तो हुन्छ? एकदम लहराको आनन्द लिँदै म अगाडि बढिरहेको छु, किनभने मलाई चाहिँ भनिहालेँ मैले अलिकति केही एक्सर्साइज गरेन, पसिना बगाएन भने चाहिँ मेरो टाउको दुख्छ है। त्यो पसिना बगाएँ, ऊ बगाएपछि मात्र म रिफ्रेस हुन्छु, मलाई खानापिना नि रुच्छ, निन्द्रा पनि लाग्छ। त्यसो है त हजुर। म अगाडि जाँदैछु, पर नै एकदम फल झरना पनि देखिँदैछ, झरनाको दृश्य पनि एकदम राम्रो। म उहाँ पनि के कसो छ भनेर हेर्नेछु। अनि चाहिँ के छ भने त्यहाँ यसो नर्मल फोटोग्राफ पनि लिनेछु। एकदम आनन्दको मौसम छ, बिहानको मौसम छ, न पानी न घाम, मजाको समशीतोष्ण मौसम छ। त्यसैले म अगाडि गएँ। यहाँ पनि झरनाहरू रहेछ, झरनामा मैले यसो फोटोहरू खिचेँ, सेल्फीहरू खिचेर चाहिँ यहाँको पनि क्याप्चर गरेँ।
पछि यो पछि नै हेर्दा पनि कसैले पनि हेर्दाखेरि यो सायद नेपालकै जस्तो पनि देखिन्छ। यो चाहिँ एकदम ब्रुनाईको जङ्गलको झरना हो। त्यति ठुलो पहाडहरू यहाँ छैन, नर्मल सेमी माउन्टेन छ। त्यसैले गर्दाखेरि फेरि पनि सेमी माउन्टेन एरियामा पनि यतिको नर्मल राम्रै झरना छ। त्यसैले गर्दाखेरि म आनन्द लिँदैछु। आनन्द लिनुपर्ने हुन्छ लाइफमा, के गर्ने। यसै गरी के छ भने हजुरहरू नै आफ्नो आफन्तमा कोही पनि त्यो आफ्नो छिमेकीहरूसँग मजाले गएर आनन्द लिएर लिनुहोला। यसरी हाइकिङ गर्नुहोला, स्वास्थ्य रहनुहोला। हजुरहरूलाई शुभकामना, साथै दुर्गा माताले हजुरहरूलाई हमेसा रक्षा गरून्। निरन्तर अब फर्किने क्रम जारी रहेको छ, किनभने यो लगभग 2 घन्टा हिँडेको। हजुरहरूलाई मैले सबै लामो दूरी चाहिँ देखाइनँ। अब म चाहिँ एकदम किनभने अलिकति बेन स्ट्रेच पनि गरेर पनि फ्रेस हुनुपर्ने हुन्छ। के कति गरेँ सुरुदेखि अन्तिमसम्म गर्नुहोला र कमेन्ट गर्नुहोला है त। किनभने नि हरेक कुरोलाई अलिकति जिउलाई पनि अलिकति स्ट्रङ एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ है, किनभने अनि मात्र हाम्रो बडी अलिकति ठिक हुन्छ। फेरि लुइरे एकदम लुते खालको हिँड्ने एक्सर्साइज गर्नेले चाहिँ अलिकति बनेन, जिउलाई पनि अलिकति दुख्ने उ गर्ने, अलिकति आफूलाई स्टामिना भन्छ, सहने शक्ति पनि हामीले बढाउनु पर्ने हुन्छ। तब मात्र हामी हरेक कुरोमा सक्सेस सफलता मिल्छ। किनभने अब कोही अब केही पनि गरेन, नर्मल मात्र गऱ्यो भने चाहिँ केही चोटि गरेपछि पनि गर्नै छोड्छ, गर्न सकिँदैन। त्यसो कारणले गर्दाखेरि म निरन्तर सकेसम्म दिँदैछु लगभग, किनभने अलिकति स्ट्रङ हुनु भनेको अलिकति के छ भने हरेक स्टामिना बनाउनु, सहनशीलता बनाउनु भनेको शरीरको एकदमै यो चाहिँ अति आवश्यक कुरो छ। हरेकमा सहनशीलता चाहिन्छ, हरेक काम कुरोमा, हरेक हेमा, हरेक व्यवहारमा सहनशीलता चाहिन्छ। त्यसैले गर्दाखेरि हरेक दुःख आफूले सहने शक्ति, इनर्जेटिक जो भित्रैदेखिको हामीले दम पनि राख्नुपर्ने हुन्छ। मलाई पनि साह्रो परिरहेछ, तर म किनभने लगातार दिइरहेको छु, गर्नुपर्ने हुन्छ है त। अब मैले सकेँ यति नै आजलाई। अनि अब अगाडि अब बढिरहेको छु। अब चाहिँ कुलिङ डाउन गर्दै नै म फर्किने बाटो छु।
हाम्रो पुनः हाइकिङ चाहिँ सम्पन्न भएको छ। हजुरहरूलाई कस्तो लाग्यो? स्वास्थ्य रहनुहुन्छ भने हामीसँग जोडिनुहोला, कमेन्ट गर्नुहोला। हाइकिङ गर्नुपर्छ, स्वास्थ्य रहनुपर्ने हुन्छ। के कस्तो लाग्यो हजुरलाई यो हाम्रो हाइकिङ जङ्गलको सेरोफेरो अनि यो चाहिँ स्वच्छ अक्सिजन युक्त ठाउँमा हाइकिङ गरेको। अब सहर बजारहरूभन्दा यो चाहिँ अलिकति उपयुक्त हुन्छ। त्यसैले गर्दाखेरि मेरो भ्लगलाई सुरुदेखि लास्टसम्म हेरेर साथ दिनुहुँदैछ। हजुरहरू भनेको भगवान हो। त्यसैले गर्दाखेरि म सम्पूर्ण साथीहरू, सब्सक्राइबर, नन सब्सक्राइबरलाई हार्दिक आभार प्रकट गर्दै अब नेक्स्ट भ्लगमा भेटौँला। See you soon.
अब चाहिँ म मेरो गाडी चढेर मेरो अब वासस्थानतिर प्रस्थान गर्नेछु। गएर हल्का पानी पिएर चाहिँ फेरि आफ्नो लुगा धुगा धुने कामहरू, हल्का सरसफाइहरू गर्नेछु। सुरुदेखि लास्टसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र फुल वाच गरिदिनु होला। Thank you for watching everyone.